कुनै पनि जात जातिको पहिचान भनेको उसको मौलिकता अर्थात् संस्कृतिसँग जोडिएको हुन्छ। संस्कृति मानव जीवनमा गरिने दैनिक अभ्यास भए पनि यसभित्रका संस्कारहरूले प्राकृतिक पर्यावरणसँग महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। यस्ता सम्मेलनहरूबाट एक समुदायले अर्को समुदायको कला र संस्कृति जान्ने मौका पाउने कुरालाई नकार्न सकिन्न। यही कुरालाई मध्यनजर गर्दै गुरुङ राष्ट्रिय परिषदले पहिलो पटक नेपालमा अन्तर्राष्ट्रिय गुरुङ सम्मेलन आयोजना गरेको छ। नेपाल लगायत विश्वका 40 भन्दा बढी देशमा स्थायी तथा अस्थायी रूपमा बसोबास गर्दै आएका गुरुङ समुदायलाई यो सम्मेलनमा समेटिएको छ।
आजको यो विशिष्ट अतिथिहरू, विशिष्ट व्यक्तित्वहरूको उपस्थितिले अवश्य पनि हाम्रो इतिहासलाई महत्त्वपूर्णको साथ केलाउनेछ।
गुरुङहरू, तमुहरू इन्टरप्रेनरसिपमा पनि अघि बढ्न सक्छ भन्ने एउटा नमुना दर्जा दिनुभएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छु।
कम्पिटिसनको आधारमा भए पनि हामीले चाहिँ अगाडि बढेर हामीले राज्यमा हाम्रो उपस्थिति देखाउन आवश्यकता महसुस गरेको छु।
सम्मेलनमा प्रथम तथा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले निकै मेहनत र बलिदानबाट ल्याइएको संविधानमा भएको त्रुटि सुधार गरी अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
तपाईँ आफ्नो समाजलाई उत्थान गर्दै अरू समाजसँग पनि जोड्दै जानुहोस्। देशमा छ, विदेशमा छ, किन देशमा तपाईँ नेपाली र गुरुङ भएर बाँचिरहनु भएको छ भनेर विदेशमा तपाईँले नेपाली भएर बाँचिरहनु भएको छ।
अन्य जाति जस्तो गुरुङ समुदायमा महिलालाई विभेद गरिँदैन। यो समुदायमा कुनै पनि काज कार्यमा महिलालाई नै अगाडि सारिन्छ। त्यसैले पनि महिलाको साथ र सहयोगले गुरुङ जाति विश्वभर फैलिएको र आफ्नो काममा सफल भएको गौरव गर्छ, जसका कारण यो समुदायले विश्वमा आफ्नो पहिचान बनाउन सकेको दावी गर्नुहुन्छ एनआरएनका पूर्व अध्यक्ष शेष घले।
मभन्दा धेरै अग्रजहरू यहाँहरू हुनुहुन्छ। हेमबहादुर गुरुङज्यू हुनुहुन्छ के अरे होइन, भूतपूर्व आइजिपी। मैले उहाँको कुरा, निर्मल गुरुङज्यू, हाम्रो लालकाजी गुरुङज्यू, के अरे उहाँ लालकाजी गुरुङज्यू हुनुहुन्छ। जहाँ जाँदाखेरि पनि हाम्रो प्रभुत्व, हाम्रो एउटा पावर, हाम्रो उपस्थिति देखाउन सकेको मैले देखेको छु। त्यो सङ्ख्यामा होइन, गुणमा, गुणात्मक हिसाबले। त्यो किन भयो त? हाम्रो कल्चरले गर्दाखेरि।
नागरिकलाई राज्यको पहुँचमा पुर्याउन शिक्षाको ठूलो भूमिका हुन्छ। शिक्षा अनन्त यात्रा भएका कारण पछाडि परेका जातिलाई शिक्षाको मुख्य खाँचो रहेको सम्मेलनमा सहभागीहरूको बुझाइ छ। साथै आजको युग र समय अनुसार चल्न आफ्ना सन्ततिलाई शिक्षा दिनु अनिवार्य भएको उनीहरूले बताएका छन्।
आजको युगलाई छेड्ने, आजको युगलाई बेरेर लैजाने, आजको युगमा दौड्न सक्ने सन्तान पार्नु पर्यो, तपाईँहरूको नानीहरू बनाउनु पर्यो।
सम्मेलनमा तमु समुदायलाई साथ र सहयोग पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ भने पूर्व राष्ट्रपति रामवरण यादवलाई मायाको चिनो प्रदान गरिएको छ। साथै गुरुङ भाषामा लिखित पुस्तक लोकार्पण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ शान्ता लम्साल, काठमाडौँ।